आजको सम्मान यो जिन्दगीमा मैले बिर्स्न सक्दिनँ, किनभनेदेखि जुन किसिमले हाम्रो सञ्चार मन्त्रीजीले जुन आज उहाँले हाम्रो सम्मान भन्दा पनि जुन हाम्रो फिल्मको लागि हाम्रो लागि जुन उहाँले भन्नुभयो, आजसम्म कसैले भनेको थिएन। मलाई याद छ पञ्चायतकालमा हाम्रो कमल थापा दाले भन्नुभएको थियो।
ए
कमल थापा दाले हामी बिर्सिनु हुँदैन उहाँ शब्दहरू र उहाँले जुन गर्नुभएको थियो।
शब्दहरू।
तर आज मैले विश्वास पनि गरेको थिएन, थाहा पनि थिएन जुन यसरी पनि हुन्छ भन्ने कुरो। आज उहाँले भन्नुभयो म 6 महिनाको लागि आएको, 1 महिना मेरो गइसक्यो, अब मसँग 5 महिना छ, 5 महिनामा जे जति म गर्छु म गर्न तयार छु र गर्दैछु भन्ने कुरो जुन उहाँले भन्नुभयो। हामीलाई के लाग्छ भनेदेखि गर्ने मान्छेले 5 महिना पनि गर्छ। जुन उहाँले आज गर्नुभयो, जुन उहाँले स्टेप लिनुभयो, सुरु भइसक्यो, यो बहुत फास्ट गर्नुभयो। यस्तो मन्त्रीहरू हाम्रो नेपालमा एकदम जरुरी छ। सबै प्राइम मिनिस्टरदेखि लिएर मन्त्रीदेखि लिएर सबै यस्तो मन्त्री भयो भने, यस्तो सोचको भयो भने हाम्रो देश कहाँबाट कहाँ पुग्छ।
भनेको अहिले अन्तरिम सरकारको मन्त्री परिषद जुन रहेको छ, कुलमान महावीरहरू, योबाट दाइलाई पनि चित्त बुझ्दो मन्त्रीमण्डल चाहिँ बल्ल देख्न पाइयो भन्ने हो कि?
म एउटै भन्छु, सञ्चार मन्त्रीको कुरा गर्दैछु म है, मलाई पोलिटिक्स गर्न आउँदैन, म पोलिटिसियन पनि होइन, म कलाकार हो। जसले गर्नुभयो उहाँको विषयमा म कुरा गर्दैछु। म आज संसारमा जुन उहाँले एउटा भूकम्प ल्याउनु भयो, मैले पनि त 42 वर्ष भएपछि नि काम गरेको होइन, मैले तपाईँलाई पनि भनेँ नि। तर खोइ त के भयो, आज हुन्छ भोलि हुन्छ, मन्त्री चेन्ज हुन्छ, त्यो बेला पनि भएको थियो। कुरा गर्दै मन्त्रीले गर्छ भन्छ, आज गर्ला भन्छ, मन्त्री हुन्छ 6 महिनामा, कहिले 2 वर्षमा चेन्ज। तर आज उहाँको 5 महिनामा पनि 6 महिनामा पनि उहाँले जुन अस्ति हामीले बनाउनु भयो उहाँले र कार्य सुरु गर्नुभयो भने यस्तो सानो अवधिमा पनि उहाँले जुन गर्नुभयो, बहुत हामीलाई बहुत आशा लागेको छ, अब केही हुन्छ भनेको हामी सम्पूर्ण लिएको छौँ। उहाँले सबै ज्ञान छ उहाँलाई। आज बिना ज्ञानको त उहाँले बोल्नुहुन्न होला। उहाँले मेरो मात्र होइन, सबै सम्पूर्ण हाम्रो फिल्मको जो आमादेखि उहाँले सुरु गर्नुभयो पुरा सम्पूर्ण उहाँलाई ज्ञान छ। तर हामीलाई यति हर्ष लागेको छ, यति गदगद भएको छु। मलाई फेरि के लाग्छ भनेदेखि मलाई बिचमा मलाई पनि गाह्रो भएको थियो। जब उहाँले बोल्नुभयो एकछिन मेरो आँखाबाट आँसु पनि आयो। आज
भावविह्वल हुनुभयो,
बहुत बहुत राम्रो शब्द बोल्नुभयो उहाँले। केही हाम्रो नेपालमा हाम्रो कलाकार एक से एक छन्, कलाकारको उहाँ विषयमा उहाँले बोल्नुभयो होइन, यो के हो कसो हो के गर्नुपर्छ भनेको उहाँ गर्नुभयो। कति बेला थाहै थिएन, आज उहाँले पहिचान गराउनुभयो र म उहाँलाई हृदयदेखि नमन गर्छु जगदीश खरेलजीलाई। अर्को कुरो हाम्रो दिनेश डिसीले पनि बहुत भाग्यमानी उहाँ, किन उहाँको पालोमा उहाँले जुन मन्त्री पाउनुभएको छ ठुलो कुरो उहाँको लागि पनि। किनभनेदेखि अहिले उहाँले भन्नुभयो नि राजनीतिकबाट आउनु हुँदैन भन्नुभयो नि, तर वास्तवमा यहाँ आउँदाखेरि पनि दिनेश डिसी पनि हाम्रो उहाँ दिनेशजी भाइ जुन हुनुहुन्छ, जल विकासको बोर्डको जुन अध्यक्ष हुनुहुन्छ, उहाँ पनि राजनीतिको जुन नियुक्ति होइन, उहाँले जुन काम गरिदिनुहुन्छ नि उहाँले नेपाली भएर गर्नुभएको छ।
नियुक्ति होइन।